नमस्ते आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी एवं जेनजी साथीभाइहरूमा। देश विषम परिस्थितिमा छ, सङ्कटको घडीमा गुज्रिरहेको छ, देश सरकारविहीन भएको छ, अभिभावकविहीन भएको छ। देशलाई सही बाटोमा लैजान धेरै अप्ठ्याराहरू र उल्झनहरू आइरहेका छन्। 23 गतेको घटनाले ठुलो क्षति पुरेको छ। धेरै संरचनाहरू जलेका छन्, भत्केका छन्, तोडफोड भएका छन्, धेरै युवाहरूको मृत्यु भएको छ र हजारौं घाइते छन्। देश अब सरकार बनाउनेतर्फ जानुपर्छ भन्ने छलफलहरू चलिरहेका छन् र यसको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउनु पर्ने प्रस्ताव आएको छ। सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउनुपर्छ, संसद विघटन गर्नुपर्छ, संसदलाई नयाँ तरिकाबाट जानुपर्छ भन्ने माग आइरहेका छन्। हो, पक्कै पनि संसद विघटन हुनुपर्छ र स्वतन्त्र व्यक्तिहरू, विज्ञ व्यक्तिहरू, स्वच्छ व्यक्तिहरू र छवि भएका व्यक्तिहरू, कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नभएका व्यक्तिहरूको सरकार बनाएर चुनावमा जानुपर्छ। चुनावले एउटा संविधान संशोधन गरेर अनि नयाँ नेपालको निर्माण गर्नुपर्छ भन्ने युवा जेनजीहरू र जनताहरूको माग रहेको छ। यस पश्चात अब पूर्व दलहरू जो युजलेस भएका, पावरलेस भएका दलहरूको माग छ, अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल मार्फत आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन् कि यही संविधानमा टेकेर हामीले चाहिँ सरकार बढाउनुपर्छ र अन्तरिम सरकार गठन गर्नुपर्छ भन्ने कुरा अभिव्यक्ति गरिरहेका छन्।
देशभरिका नेपाली कङ्ग्रेस पार्टीका सम्पूर्ण अग्रजहरू तथा साथी।
यो आदरणीय नेताहरू तथा साथीहरूलाई म भन्न चाहन्छु त के त भन्दा अबको बाटो भनेको जेनजीले चाहेको, नयाँ पुस्ताले चाहेको, जनताले चाहेको भनेको संसद विघटन। संसद विघटन हुनैपर्छ। संसद विघटन भएन भने पूर्व त्यो चाहिँ हुन सक्दैन। संसद विघटन भएर नयाँ स्वच्छ छवि भएका स्वतन्त्र व्यक्ति, विज्ञ व्यक्तिहरू। तर संसद विघटन भइसकेपछि, संसद नरहने अवस्था भइसकेपछि कोही पार्टीमा भएका राम्रा व्यक्तिहरू आउन सक्छन्। विज्ञ व्यक्ति जो पार्टीभित्र रहेर पार्टीको विरोध गरिरहेका, देश र जनताका लागि आवाज उठाउँदै आएका विज्ञ व्यक्तिहरू हुन सक्छन्। ती व्यक्ति को त भन्दा अहिले म अरू पार्टीमा देख्दैन। एमालेमा पनि एकजना पनि छैनन् मेरो नजरमा या जनताको नजरमा, मलाई अरू जनताले भनेअनुसार। अर्को कुरा, माओवादीमा झनै कुनै पनि छैनन्। काङ्ग्रेसमा ती व्यक्ति छन्, ती युग पुरुष छन्, त्यो एकता छन् जसले जनता र देशको पक्षमा वकालत गर्दै, आवाज बुलन्द गर्दै संसदमा, सडकमा र आफ्ना जनताका सामु आवाज बुलन्द गर्दै आउनुभएका आदरणीय योद्धा हुनुहुन्छ, जसले कुनै पनि पार्टीका नेताले, कोही पनि अहिले नाम नतकाउँ, पार्टीका नेताले, कुनै पार्टीका नेताले उहाँलाई मार्ने षड्यन्त्र गरेर मृत्युबाट बचेका, मृत्युसँग लडेर बचेका आदरणीय दाई हुनुहुन्छ चन्द्र भण्डारी, त्यस्तै गरेर
के त्यो नेताको दाइजो हो धनी बाबु?
यत्रो क्वेसन आइसके पछाडि, यत्रो बिग क्वेसन।
सुनिल शर्मा, त्यस्तै गरेर शङ्कर भण्डारी लगायतका केही काङ्ग्रेसमा भित्र भएका दुई तीनजना नेता हुनुहुन्छ जो संविधान संसद विघटन पश्चात उहाँलाई पनि सरकारमा ल्याउन सकिन्छ। मेरो सुझाव यो जेनजीहरूको र युवाहरूको माग हुन सक्छ। उहाँहरूले देश र जनताका लागि बुलन्द आवाज संसदमा उठाउनुभयो, सदनमा उठाउनुभयो, सडकमा उठाउनुभयो, जनताका सामु उठाउनुभयो, विभिन्न कार्यक्रममा उठाउनु भएको छ। उहाँहरूलाई ल्याउनु पर्छ र उहाँ जस्तो मान्छेहरूलाई ल्यायो भने देशको सेवा पनि हुन सक्छ। एउटा चाहिँ विज्ञ मान्छे होइन, पढे लेखेका मान्छे र सेवा दिन सक्ने, बोल्न सक्ने मान्छेहरूलाई ल्याउँदा र गाइड पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले कोही पनि देश बिगारेर भ्रष्ट बनाउने भ्रष्टहरूले, दलालहरूले, विदेशी दलालहरूले अब षड्यन्त्र गर्न मिल्दैन। अब जेनजीहरू जागिसकेका छन्, युवाहरू जागिसकेका छन्। मैले पहिले भन्दै आएको छ, जनताहरू जागिसके, लागिसके, उठिसके, उठेर दौडिसके, दौडिसक्न बाँकी छ, दौड्न बाँकी छ भने दौडे, दौडेर चाहिँ कतिपय दौड्दा दौड्दै कतिपयमा त्यो रेसमा धेरै मान्छेले शहादत प्राप्त गरे। शहादत प्राप्त गर्नेहरूप्रति म हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस् भन्न चाहन्छु भने घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसै गरी अब सामाजिक सञ्जालमा कुना कुनामा लोकेर बसेकाहरूलाई म भन्न चाहन्छु, फेसबुकमा लेखेर हुँदैन, चुप्प लागेर बस्ने, के गर्छन् हेर्ने, सफल भएनन् भने त्यसपछि सल बनाउने। यदि अब सलबलाउने चान्सै छैन, सलबलाउने चान्सै छैन, त्यो चान्स मरिसकेको छ। अब नयाँ युवाहरू आउँछन्, नयाँ जोस आउँछ, नयाँ जागर आउँछ, नयाँ भिजन आउँछ, नयाँ मिसन आउँछ। यो नयाँ जेनेरेसनले टेक्नोलोजीको दुनियाँमा हरेक चिज जानेका व्यक्तिहरू, बहुप्रतिभाशाली व्यक्तिहरू आउँछन्, युवाहरू आउँछन्। 40 वर्ष मुनिका, 45 वर्ष मुनिका, 50 वर्ष मुनिका आउँछन्, त्योभन्दा माथिका आउन सक्दैनन्। भने अब यो भिडियो राम्रोसँग सुन्नुहोला र सबैले सेयर पनि गर्नुहोला साथीहरू है, एकदमै लास्टसम्म सुन्नुहोला। अनि अर्को कुरा, यो घटनामा जति पिटिए, जति कुटिए, लुटेका सम्पत्तिहरू जले, त्यो पनि दुःखद कुरा छ। सम्पत्तिहरू त्यो पैसा जति जले त्यो पैसा नजलेको भइदिए पनि नेपाललाई एउटा क्षति हुन्थेन। रहेका हाम्रा सम्पत्ति जले त्यो पनि हाम्रो क्षति हो। भने कुटिएका व्यक्ति आदरणीय सभापति, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कुटिनु भयो। बिचरा सोझो मान्छे, इमान्दार मान्छे, तर अब जति भ्रष्टाचार गरेको छ, जे छ त्यो पैसा छ, लुटेको छ, उहाँलाई कारवाही हुन्थ्यो अथवा कानुनी दायरामा आउनुहुन्थ्यो। त्यो कुट्नु पिट्नु दुर्भाग्य छ। बिचरा म उहाँलाई स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। त्यसै गरी बाठा व्यक्तिहरू जो चलाक छन्, जो ट्रेनिङ प्राप्त छन्, जो 10 वर्ष, 15 वर्ष, 20 वर्ष जति हुन्छ उनले तालिम गरेर जङ्गलबाट भाग्न सफल, लुक्न सफल, सबै आइडिया जानेकाहरू लुकिहाले। कम्युनिस्टहरू त चलाक नै हुन्छन्, अलिकति चलाक नै हुन्छन्। केपी शर्मा ओली पनि भागिहाले होइन, तर अरू जतिले पिटाइ पाए, अब उहाँहरूलाई आफै महसुस गर्नुहोला, आफै चाहिँ बुझ्ने प्रयास गर्नुहोला। यो भन्नु केही छैन। धेरै घाइते हुनुहुन्छ भने स्वास्थ्य लाभको कामना। अब सुध्रिनु होला, सुध्रेर आफ्नो घर परिवार समाज बनाउनेतिर लाग्नुहोला र अब नयाँ आउने सरकार, नयाँ आउने व्यवस्था, नयाँ आउने प्रणालीलाई सहयोग गर्ने प्रयास गर्नुहोला, सहयोग गर्ने एउटा मनसाय बनाउनु होला र बिगार्ने विदेशीहरूसँग चाहिँ तालमेल गर्ने, षड्यन्त्र गर्ने होइन, विदेशी दलालहरू नेपालमा धेरै छन्, विदेशी एजेन्टहरू धेरै छन्, तिनीहरूसँग मिलेर यो नयाँ आउने सरकार, नयाँ आउने पुस्ता, नयाँ आउने जेनेरेसन, नयाँ आउने एउटा प्रविधि व्यवस्था र अवस्थालाई बिगार्ने कोसिस पक्कै पनि नगर्नुहोला, यो भन्न चाहन्छु। अब सचेत रहनुहोला।